जस्तो निलम्बन भन्ने बित्तिकै उहाँको संसद पद अब गएको भन्ने बुझेछन् धेरै जस्तो जनताले, यो के हो खासमा?
होइन, सांसद पद गएको होइन, उहाँको सांसद पद गएको छैन।
त्यसो भए प्रतिनिधि सभाको चुनाव क्षेत्र नम्बर चितवनको क्षेत्र नम्बर 2 मा चाहिँ तत्काल गर्नुपर्ने आवश्यकता रहँदैन, रहन्छ, त्यहाँ रिक्त पद भनेर हुँदैन,
अब अहिले चाहिँ त्यो चाहिँ यथास्थितिमा रहन्छ भनौँ न, यथास्थितिमा रहन्छ। रिक्त पद भन्न मिल्दैन, मरेको खण्डमा, राजीनामा दिएको खण्डमा, कुनै चाहिँ उ भएको खण्डमा चाहिँ हो, तर उहाँको पद खाली हुँदैन, अहिले खाली हुँदैन।
खाली हुँदैन।
जहाँसम्म रविजीको हकको प्रश्न छ, उहाँलाई चाहिँ के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको कारणले गर्दाखेरि त्यो स्वतः निलम्बनको चाहिँ प्रावधान उहाँहरूले प्रयोग गरेको हो। तर के हो त भन्दाखेरि त्यो डिस्क्रिसनरी पावर पार्लियामेन्टमा जुन उहाँहरूले चाहिँ स्वतः निलम्बन गर्ने भनेर जुन प्रक्रिया अगाडि बढाउनु भयो नि, यो चाहिँ हतारको हो।
हजुर।
रविमाथि अभियोग पत्र चाहिँ लाग्यो, तर ऊ अहिले चाहिँ के छ दोषी प्रमाणित भएको छैन।
कास्की जिल्ला प्रहरीले रवि लामिछानेमाथि 3टा मुद्दामा चाहिँ उहाँलाई चाहिँ अभियोग पत्र दर्ता गराएको छ। अभियोग पत्र दर्ता गरिसकेपछि उहाँको संसद पद पनि निलम्बन भएको अवस्था छ। के छ कानुनी रूपमा यो निलम्बन हुनुपर्ने हो कि होइन?
त सम्पत्ति शुद्धिकरणमा चाहिँ कुनै पनि होइन व्यक्तिलाई चाहिँ त्यो विषयमा अनुसन्धान गरेको खण्डमा चाहिँ दफाई कोर्ट गरेर उहाँहरूले होइन स्वतः निलम्बन भ्रष्टाचारमा भयो होइन, कुनै पनि व्यक्तिलाई सक्षम अदालतले अथवा आधिकारिक अदालतले दोषी प्रमाणित नगरुन्जेलसम्म ऊ निर्दोष हुन्छ।
निर्दोष हुन्छ। अहिले नेपाली
यो युएन यो तपाईँको चाहिँ म्याग्ना कार्टा 1215 देखि अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ मान्छेलाई अनुसन्धान हुन्छ, मान्छेलाई पूर्वपक्ष हुन्छ, सुनवाई हुन्छ, मुद्दा लाग्छ, अभियोग पत्र दायर हुन्छ, तर के हो त भन्दाखेरि त्यसलाई दोषी अथवा अपराधी भन्न मिल्दैन।
जसरी उहाँलाई चाहिँ केही समय अगाडि मानव अधिकार हनन भयो भन्ने विषयमा नि चर्चाको विषय आयो, त्यसपछि फोटो सार्वजनिक भयो, हिरासतबाटै फोटो सार्वजनिक भयो। के लाग्छ रविको मानव अधिकार हनन भएको हो त खासमा? मान्ने के अरे अधिवक्ता?
होइन, यसो छ, अब उहाँ गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको मान्छे, जल्दो बल्दो मान्छे होइन, उहाँ छोटो समयमा चाहिँ अब राज्यको माथिल्लो पदमा पुग्नुभएको मान्छे, अब उहाँको पर्फर्मेन्समा त अब हामीले केही क्वेसन उठाउने कुरो भएन। तर जहाँसम्म के छ उहाँ चर्चित मान्छे त हो, आफै पनि अब एङ्कर होइन, अब विभिन्न अब यो मिडियालाई चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि राम्रै सौदाबाजी गर्न सक्ने मान्छे हो मिडियालाई, अनि उहाँले मिडिया मार्फत आफ्नो जान पहिचान परिचय आम ग्रासरुटलेसम्म गर्नुभएको मान्छे हो। त्यस कारणले उहाँ त आकर्षणको केन्द्र त छोटो समयमा भइहाल्नुभयो, तर त्यो उहाँमाथि जुन किसिमको एउटा अहिले राज्य स्वयं लागेर अब देशको उपप्रधानमन्त्री भएका मान्छे, हाल बहालवाला सांसद माननीयज्यू, र त्यसमाथि पनि भर्खर ढलेको सरकारको चाहिँ गृहमन्त्री, अब यो त चाहिँ ठुलो विषय भयो नि त होइन।
हजुर।
त्यो हैसियत जुन उहाँको छ त्यो हैसियत अनुसार पनि चर्चाको शिखरमा त उहाँ पुग्नुभयो। तर पनि के हो त भन्दाखेरि हामीले हेर्ने कुरा के हो भने कि उहाँमाथि सरकार किन यसरी लाग्यो, यो पब्लिकली उठेको प्रश्न हो कि उहाँको मानवाधिकारको प्रश्नमा ऊ पनि नागरिक सरह उहाँमाथि अनुसन्धान, अब उहाँ जस्तो थुनामा त अहिले कति छन् कति छन् मान्छे, हिरासतमा कति छन् कति चर्चा हुँदैन नि त होइन। त्यस कारणले रविजीको मानवाधिकारको प्रश्नमा अब तपाईँहरू मिडियाका साथीहरू र सिङ्गो देश, अन्तर्राष्ट्रिय कम्युनिटी र सबै खालका मान्छेहरू जो उहाँ एउटा चासोको एउटा चाहिँ व्यक्तित्व हुनुभयो, त्यसमा त उहाँको चाहिँ के छ भने छोटो समयमा उहाँले राइज गरेको कुराहरू अनि गृहमन्त्री सम्हालेका कुरा, उपप्रधानमन्त्री सम्हालेको सबै कुराहरू जोडिएको छ नि। त्यस कारणले हामीले एउटा धारणा आम जनसमुदायले के भन्दा कुनै पनि व्यक्तिलाई राज्य शक्तिले आफ्नो नियन्त्रणमा लिएर चाहिँ उनको व्यक्तिगत स्वतन्त्रता अपहरण गर्न पाइँदैन,
पाइँदैन। रातारात त्यसरी उठाएर लिनु भनेको हनन गरेको यो मानव अधिकार।
पाइँदैन। किन भन्दाखेरि उहाँलाई एउटा नर्मल सिचुएसनमा अनुसन्धान गर्न सकिन्छ र नर्मल सिचुएसनमा उहाँमाथि चाहिँ निगरानी राख्न सकिन्छ, छानबिन गर्न सकिन्छ। तर अहिले चाहिँ के छ भने उहाँ त नागरिक त हो नि फेरि। अब अस्ति अमेरिकामा उहाँले बुझाएर अमेरिकाको पासपोर्ट सासपोर्ट बुझाएर नेपाली नागरिकता लिइसक्नुभएको छ, फेरि दोहोरो लिइसक्नुभयो अथवा यताको उताको परित्याग गरेर दिइसक्नु। त्यस कारणले नागरिक मात्रै होइन, हामीले विदेशीहरूलाई पनि नेपाल सरहदभित्र कुनै अपराध घट्यो भने त्यसलाई पनि गर्न पाइन्न, हेर्नुहोस् विदेशीलाई पनि होइन, कानुन बमोजिम बाहेक कसैलाई पनि उसको अनड्यु इन्फ्लुएन्स, उहाँलाई चाहिँ यातना, उहाँको चाहिँ के छ भन्दाखेरि मानसिक शारीरिक कुनै किसिमको तपाईँको पीडा हुने काम चाहिँ सरकारबाट हुनु हुँदैन भन्ने।
अनि हुनु हुँदैन सर।
हजुर,
जसरी यो उहाँको फोटो हिरासतभित्रबाट जसरी बाहिरियो, सुतिरहेको फोटो बाहिरियो, यसले के अर्थ दिन्छ? उहाँको चाहिँ भित्रको फोटो सार्वजनिक गर्नु सुरक्षाको हिसाबले के हो, कानुनी हिसाबले के छ?
अब यसो छ, अब राज्यले उहाँलाई भिआइपी ट्रिटमेन्टै गरेको छ भन्ने कुरो त अब फोटोबाट पनि तपाईँको चाहिँ उहाँ आनन्दले नै बसेको भन्ने कुरो चाहिँ अब सार्वजनिक गरेको एउटा फोटो तपाईँहरू जस्तै एउटा मिडियाका मान्छेलाई फेरि पक्रेर होइन अब त्यो चाहिँ कारवाहीको दायरामा पनि लगेको भन्ने कुरो त न्युजमा छ। तर जहाँसम्म चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय एउटा ट्रिटमेन्ट हाम्रो चाहिँ के छ भने भिआइपीहरूलाई अनुसन्धानकै क्रममा पनि के छ भनेदेखि राज्यले दिन सक्ने सुविधा दिनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता नै हो। अब उसलाई चाहिँ खाटमा सुतायो, डसनामा सुतायो, त्यो चाहिँ ठुलो विषय होइन। अब जस्तै तपाईँले खुमबहादुर खड्काजी होइन, उहाँ चाहिँ जेलमा बस्दाखेरि उहाँलाई छुट्टै दिल्ली बजार खोरमा उहाँ दुईवटा कोठा दिएको थियो।
हजुर,
निरीक्षणको क्रममा म जाँदाखेरि पनि उहाँलाई मैले भेटेँ, म महान्यायाधिवक्ता जेल निरीक्षण गरेका थिएँ, भेट्दा त्यो चाहिँ सामान्य कुरा हो। भिआइपीहरूलाई चाहिँ त्यो सुविधा दिनु भनेको कुनै ठुलो कुरा होइन हो।
होइन त्यो सुत्ने कुरा त सामान्य भयो, जसरी फोटो बाहिर हो नि, अब त्यो मोबाइलबाट फोटो एउटा सिसी फुटेज भएको ठाउँमा फोटो साधारण मान्छेले चाहिँ फोटो खिच्नु भनेको सुरक्षाको हिसाबले त्यो अब त टेक्निकल जमाना छ, मोबाइलमा डिभाइसमै केही फिट गरेर लगेर
होइन, अब बाहिर हो, बाहिर चाहिँ के छ भन्दाखेरि समाचार आउँदाखेरि पत्रकार अब कोही अमुक होइन पत्रकार भनौँ न को हो भन्ने कुरो हामीले यहाँ के हो अब कारवाहीको दायरामै लग्यो भन्ने कुरो चाहिँ के छ भन्दाखेरि होइन अब समाचारहरूमा सुन्न पाइयो। त्यस कारणले त्यो विषय त विशुद्ध सरकारको प्राइभेसीको कुरा हो, सरकारले मेन्टेन गर्नुपर्ने कुरा हो होइन। आफू कमजोरी गर्ने अनि आफै चाहिँ त्यो विषयमा चाहिँ के छ उत्तेजित हुने सरकारले पनि त गर्न मिलेन होइन। त्यस कारण सरकारको त्यत्रो निगरानीमा त्यत्रो चाहिँ के छ भन्दाखेरि पाले पहरा होइन, अब उहाँ द्वारपालहरू बसेको ठाउँमा होइन हामीहरू ठेट नेपाली भाषामा अथवा चाहिँ
द्वारपाल बसेको ठाउँमा क्यामेरा लिएर कसरी गयो, मोबाइल लिएर कसरी गयो,
को गयो के गयो यो त संवेदनशील विषय हो,
यो नेपालको सुरक्षामा पनि अलिक शङ्का लाग्ने विषय।
संवेदनशील विषय हो। त्यो सरकारले त्यो त निगरानी गर्नुपर्छ।
संवेदन एउटा भिआइपी भएको ठाउँको फोटो खिचेर ल्याउनु भनेको भोलि अरू नै हतियार गएर पनि त त्यहाँ खतरा भोलि बन्न सक्छ।
त्यो कसरी भयो भन्ने कुरो कसरी भयो भने सरकारको विषय हो त्यो। तपाईँ हामीले धेरै टाउको उहाँहरूले चाहिँ आफूले अध्ययन अनुसन्धान गर्ने विषय हो।
अहिले संसद सचिवालयको चाहिँ पत्रमा चाहिँ तपाईँको दफा 27 अनुसार स्वतः निलम्बन भनेर जसरी आयो नि, के छ खास नेपाली जनता अहिले कन्फ्युजनमा छन् के हो दफा 27मा के छ?
अनि स्वतः निलम्बन उहाँहरूले यसो छ नि त, स्वतः निलम्बन भनेको सम्पत्ति शुद्धिकरणको मुद्दामा जो उहाँलाई अनुसन्धान गर्यो र सम्पत्ति शुद्धिकरण मुद्दा लगाएर अब त्यो दुइटै कोणबाट हामीले हेर्नुपर्नेछ। उहाँलाई स्वतः निलम्बनमा पार्नको लागि त्यो मुद्दा हाल्यो कि होइन, तर कानुनी व्यवस्था त कानुन त प्रयोगमा नै हुने हुन्छ। तर उहाँको केस के हो त भन्दाखेरि उहाँको त सहकारी ठगी भन्ने जुन अथवा त्यसमा सङ्गठित अपराध पनि जोड्नुभयो र त्यसपछि सम्पत्ति शुद्धिकरण पनि जोडियो होइन। र एउटै मान्छेले होइन फरक फरक ढङ्गले जुन अपराध गरेको भन्ने सरकारबाट जुन किसिमको एउटा अभियोग पत्रहरू फरक फरक दायर गरेको छ, त्यो फरक फरक चाहिँ के छ भन्दाखेरि एउटै काममा धेरै कसुर चाहिँ कायम हुन सक्दैन, एउटा कामको एउटा मात्रै कसुर हुन्छ।
सक्दैन। जस्तो यहाँभन्दा अगाडि पनि जस्तो टोपबहादुर रायमाझीको केसमा, टेकबहादुर गुरुङको केसमा, राजीव गुरुङ नै भनौँ वर्षौँदेखि मुद्दा तपाईँको ज्यान मार्ने केसमा उहाँको मुद्दा थियो, उहाँको संसद पद चाहिँ निलम्बन गरेको थिएन।
हो,
तर यो चाहिँ तुरुन्तका तुरुन्तै अभियोग पत्र दर्ता हुने बित्तिकै निलम्बन गर्नुको चाहिँ कारण चाहिँ के होला?
त्यही त उहाँहरूकोमा सम्पत्ति शुद्धिकरणको थिएन होइन। सम्पत्ति शुद्धिकरणको चाहिँ के हो त भन्दाखेरि उहाँले त्यो राज्यको त्यो पहुँच चाहिँ प्रयोग नगरोस् भन्ने कुरो हुन्छ।
हजुर।
त्यसै सरकारी कर्मचारीहरूको हकमा पनि हुन्छ, उहाँ पनि चाहिँ माननीय होइन। तर कुरा के हो भन्दाखेरि तपाईँहरूले अहिलेको अभियोग पत्रको कोणबाट हेर्दा भन्दा पनि उहाँलाई लगाइएको मुद्दाको प्रकृतिबाट चाहिँ हेर्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ के।
जस्तो सम्पत्ति शुद्धिकरणको मुद्दा जसरी दायर गरेको छ, कानुनमा व्यवस्था नै हो कि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने बित्तिकै संसद पद अथवा जुन सार्वजनिक पद निलम्बन हुने त्यो
अनि कुनै पनि चाहिँ के छ भने उहाँ सार्वजनिक पदमा रहन्छ भनेदेखि त्यो त कानुनी व्यवस्था छ, तर कानुनी व्यवस्था नभएको कुरा होइन। जस्तै भ्रहनी ऐन भन्छौँ नि, भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा पनि उहाँलाई अभियोग पत्र दायर भएपछि स्वत निलम्बन हुन्छ।
हुन्छ।
त्यसमा पनि अब कतिपय भ्रष्टाचार मुद्दाहरूमा यसमा पनि सम्पत्ति शुद्धिकरणमा पनि त्यो कानुनी प्रावधान छ, तर त्यो कानुनी प्रावधानलाई चाहिँ क्रियाशील गर्ने कुरामा मालाफाइड इन्टेन्सन, दुराशययुक्त भावनाले ग्रसित छ कि छैन भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।